आमामामा, ओहो, यो चाहिँ हाम्रो स्कुलको बाहिरी साइड हो होइन, स्कुलको मेन गेट, स्कुलको मेन गेट हो यो हाम्रो, हामी पढेको स्कुल हो। ल, आज अभिभावक सबैजना आउँदै हुनुहुन्छ भोटको लागि, सबैजना हुनुहुन्छ बाहिर। यहाँबाट प्रवेश हो। आज चुनाव हुँदैछ, स्कुल सञ्चालन समितिको लागि सबैजना हुनुहुन्छ। धर्म दाइ, केही दुई कुरा बोलिदिनु त, के छ यसको स्कुलको बारेमा?
भाइ, हेर्नु, स्कुलमा भनेको राजनीतिक हुनु हुँदैन, निष्पक्ष स्वतन्त्र मान्छेले जितोस्, यो अभिभावकको चाहना यही हो।
ल, हामी सबैको चाहना यही हो। के छ कान्छा, क्यामेरा लिएर। ल ल ल ल, बधाई छ। अब हाम्रो यसबाट अहिले चाहिँ स्वतन्त्र, राजनीतिक रहित उम्मेदवार प्रकाश कार्की।
नमस्कार, नमस्कार।
लु, केही दुई शब्द राखिदिनु त।
आज विद्यालयको व्यवस्थापन समितिको चुनावको एउटा उम्मेदवार, स्वतन्त्र उम्मेदवार। तपाईँहरूलाई के अनुरोध गर्छु भने, एउटा पार्टीसँग नजोडिएको मान्छे विद्यालयको हितको लागि उभिएको छु। एक मत दिएर मलाई विजय गराइदिनु हुन विनम्रताका साथ अनुरोध गर्दछु।
अनि तपाईँको योजना के छ स्कुलको लागि, राम्रो गर्नको लागि, विद्यार्थीको भविष्यको लागि?
मेरो खासै धेरै एउटा ठुलो लक्ष्य लिएर म आएको छुइनँ। मलाई के मात्र थाहा छ भने विद्यालयको शैक्षिक स्तर, यो खस्किँदो क्रममा रहेको शैक्षिक गुणस्तरलाई माथिल्लो स्थानसम्म लाने, त्यसका विभिन्न रणनीतिहरू चाल्दाखेरि सबै केन्द्रित चाहिँ शैक्षिक गुणस्तरमै रहनेछ।
अनि राजनीतिक हस्तान्तरणको बारेमा के भन्नुहुन्छ, दुई शब्द भनिदिनु न।
यो अब राजनैतिक प्रणाली चाहिँ अब यो बहुदलीय राज्यमा एउटा नियममै हो, त्यो एउटा चलन, हाम्रो एउटा आस्था छ। तथापि म चाहिँ एउटा स्वतन्त्र उम्मेदवार, विद्यालयभित्र चाहिँ राजनीति नआओस् भन्ने अभिप्रायका साथ म बलियो भएर उभिएको छु।
ल, धन्यवाद तपाईँलाई, शुभकामना छ होइन, अग्रिम शुभकामना। विजय भएर विद्यालयलाई राम्ररी सञ्चालन गर्नुहोला। अनि राजनीतिक हस्तक्षेप यदि भएको खण्डमा होइन, सबै अभिभावकको सहयोग मागेर चाहिँ विद्यालय र विद्यार्थीको राम्रो सुनौलो भविष्यको लागि प्रयास गरिदिनु होला है।
हस् त,
ल, धन्यवाद। गुड मर्निङ गाइज, यो हामी सबैजना है, उहिले मैले एसएलसी दिएको स्कुल हो यो। मैले श्री बुद्ध आदर्श माध्यमिक विद्यालय, यो बुद्ध शान्ति 1मा बुधबारेमा पर्छ होइन, बजारको साइडमा। यो स्कुल चाहिँ पहिले सानो थियो, काठको थियो। यता हामीले पढेको हो। यो चौरीमा फुटबल खेलेर चाहिँ जिन्दगीको 15औँ 16औँ वर्ष बिताइयो यो स्कुलमा। आज चाहिँ यो स्कुलको सञ्चालन समितिको चुनाव चल्दै रहेछ। विद्यार्थीहरू छन् यहाँ टन्नै। अब अहिले चाहिँ पार्टी घुसेर यसमा पार्टीगत हस्तक्षेप भएको रहेछ। स्कुलमा सबै त्यतिखेर स्वतः रूपमा चल्थ्यो। हाम्रो प्रहरी सकेर पार्टी चुनावमा यता माथि सभा हल रहेछ। अहिले धेरै विकास भएको छ, राम्रो भएको छ। तर राजनीतिक घुसेर चाहिँ धेरै ऊ भएको रहेछ यहाँनिर। यो चाहिँ सरकारसम्म पनि पुगोस्। स्कुलमा राजनीतिकरण हुनु भएन। सञ्चालन समितिमा राजनीतिक सदस्य बसेपछि चाहिँ विद्यार्थीको पठन पाठनमा धेरै असर गर्ने गर्छ। नेपालभरिको सबै स्कुलहरूमा चाहिँ यस्तो खालको व्यवस्था नहोस्। 20 वर्ष पछाडि आएर स्कुलको क्यान्टिनमा चिया खाइयो। यो हाम्रो स्कुलको क्यान्टिन हो। पहिले उतापट्टि थियो, अहिले यता नयाँ बनाएको रहेछ। गाइज, यो आफू पढेको स्कुल माया हुँदो रहेछ हौ। स्कुलको हेर त यस्तो छ है, टक्क अति राम्रो ऊ थियो। दाजुले पनि यहीँ स्कुल पढेरै एसएलसी दिनुभएको, मैले पनि यही स्कुलबाट एसएलसी दिएको।